देशमा युवा प्रधानमन्त्री आइसकेपछिको अपेक्षा जनतामा एकाएक निकै ठुलो रूपमा बढिरहेको छ र यति बेला प्रधानमन्त्रीले जे जे गर्यो त्यही नै भाइरल सहित त्यो ब्रान्ड बन्ने क्रम निरन्तर अगाडि बढिरहेको छ। समग्रमा लामो समयदेखि नेपालको व्यथिति र नेपालको राजनीतिलाई अध्ययन गर्दै आइराख्नु भएको पूर्व डीएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। समग्रमा कुरा गर्नेछौँ। सर नमस्कार, स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
बालेन्द्र शाहले हिजो सेतो लुगा लगाउँदा त्यही भाइरल, त्यही चर्चाको विषय, कालो लगाउँदा त्यही चर्चाको विषय र यति बेला उहाँले जुन डिडिसीबाट उत्पादन भएको एउटा चिज खाइरहेको र त्यो चिज यति बेला लगभग बजारमा सर्टेज भइसकेको चर्चा समेत सुरु हुन थालेको छ। बालेन शाह नायक हो कि यति बेलाका देशको प्रधानमन्त्री हो?
मूलत यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। वास्तवमा के छ भन्दा देशमा जनताले परिवर्तन, विकास, समृद्धि र चाहिँ के भन्दा देशको युगान्तकारी चाहिँ अब के भन्दा समुन्नत राष्ट्रको चाहिँ परिकल्पना गरेर विगतका नेतृत्वहरूले सदैव चाहिँ जनतालाई ठग्ने, राष्ट्रप्रति गद्दारी गर्ने, देशलाई दोहन गर्ने, भ्रष्टाचार गर्ने, आफ्ना मान्छेहरूलाई चाहिँ सेटिङ गर्ने र बिचौलियाबाट चलाएको सरकार भएको हुँदा अहिले के भन्दा एउटा युगले तपाईँले नायक भन्नु, बालेन्द्र शाह नायक पनि हुन्, कलाकार पनि हुन्, बुद्धिजीवी पनि हुन्, इन्जिनियर पनि हुन्, होइन, र त तपाईँको ऱ्यापर पनि हुन् र चाहिँ नायक पनि हुन्, हिरो पनि हुन् र देशको चाहिँ के भन्दा राजनैतिक नेतृत्व पनि हुन्। त्यो हुनाले जनताले अहिले अब देशमा सुशासन हुन्छ, देशमा युवाहरूले स्वरोजगार पाउँछन्, हाम्रो देशलाई कुनै पनि विदेशीले ललकार्न सक्दैन। त्यस हुनाले चाहिँ के भन्दा युवा नेतृत्वबाट नै देश बन्छ भनेर बालेन्द्र शाह र रवि लामिछाने जस्ता युवाहरूलाई जनताले चाहिँ दुई तिहाई दिएर समर्थन गरेको अवस्थामा र अहिले तपाईँको 1.5 महिना, आज 49 दिन लगभग भएको अवस्था छ, 2 महिना नपुग्दैको अवस्थामा देशका विथिति, अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचारी, बिचौलिया र विभिन्न चाहिँ के भन्दा सरकारी कार्यालयमा भए गरेका चाहिँ नियुक्ति, सरकारी भनौँ राजनैतिक नियुक्ति समेतलाई सफाइ गरेर एउटा देशमा सुशासन र समानुपातिक न्यायको प्रत्याभूति भएको अवस्थालाई जनताले आश गरेर यो देशको एउटा नायक पनि हो, युगले जन्माएको पुरुष पनि हो। बालेन्द्र शाहले चाहिँ के भन्दा जब कालो कपडाबाट सेतो कपडा लाउँदाखेरि पनि के हो भन्दाखेरि त्यसले एउटा चाहिँ के भन्दाखेरि डाइनेस्टिक रूपमा चाहिँ त्यो प्रचार प्रसार चाहिँ स्ट्यान्डै बन्यो र चाहिँ न्यु रोडमा चाहिँ पसले कहाँ गएर त्यो सेतो कपडा किन्दाखेरि त्यो कपडा पनि सर्टेज भयो।
ओहो
अब त्यसै गरी तपाईँको अहिले चिज खाँदाको अवस्थामा पनि त्यो पनि बजारमा के भयो भन्दा सर्टेज भएको अवस्था भयो। अब भोलि बिहान चाहिँ के भन्दा अब त ग्यासको इन्धनमा त हाम्रो पैसा त अरबौँ चाहिँ विदेशमा गइरहेछ। भोलि बालेन्द्र शाहले के भन्दाखेरि दाउरामा चाहिँ भात पकाएर खाएको देखियो भने त सबैले दाउरा नै प्रयोग गर्ने अवस्था आयो। यसलाई नराम्रो र स्ट्यान्ड भन्दा पनि मान्छेले बालेनले गरेको हरेक क्रियाकलापलाई नजदिकबाट निहालेको छ। तिमी यो देशको चाहिँ एउटा विधाता पनि हो, देशको चाहिँ निर्माणक पनि हो, देशलाई बनाउने एउटा चाहिँ के भन्दा तिमी भनौँ अहम र चाहिँ योग्य पात्र पनि हौ भनेर उनले गरेका हरेक कुराहरूमा भोलि अब बालेनले रोडमा चाहिँ साइकल लिएर हिँड्यो भने त्यो साइकल पनि भाइरल हुन्छ हेर्नुहोस्।
ओहो
किन भन्दा उनको व्यक्तिगत जीवन, उनको रहन सहन व्यवहार होइन, भनौँ खान पान लवाई खवाई समेतको विषयमा जनताले चाहिँ एउटा हाम्रो युग पुरुष हो, यही नै अभिभावक हो, उसले हामीलाई देशलाई बनाउँछ, एउटा अभिभावकीय रूपमा हामीहरू सुख शान्ति समृद्धि छाउँछ, भ्रष्टाचारीको जरैदेखि चाहिँ नि उखालेर चाहिँ के भन्दाखेरि भनौँ विस्थापित गर्छन् र चाहिँ हाम्रो सुनौलो भविष्यको निर्माण हुन्छ भनेर उहाँले गरेका हरेक क्रियाकलापलाई जनताले नजदिकबाट हेरेर फलोअप गरेको चाहिँ म ठान्दछु हेर्नुहोस्।
भनेपछि तपाईँ नेपालको प्रशासन क्षेत्र सम्हालिसक्नु भएको व्यक्ति भएको हिसाबले पनि तपाईँको अपेक्षा यो छ कि बालेन्द्र शाहले जे जे गर्यो त्यही त्यही जनताले फलो गर्छ भने बालेन्द्र शाह साइकल चढ्नु पर्यो ताकि पेट्रोलको अहिलेको अभाव जुन खालको छ त्यसलाई न्यूनीकरण हुन्छ। बालेन्द्र शाहले दाउरामा भात पकाएर खानु पर्यो ताकि ग्यासको अभावमा अहिले जनता तडपिरहेको छ भन्ने नै हो।
अनि मूलत चाहिँ के त भन्दा यो समग्र रूपमा सबै लागू त हुँदैन, तथापि चाहिँ के भन्दा न्यूनीकरण त हुन्छ नि त।
ओहो
तपाईँको चाहिँ पेट्रोल चाहिँ यहाँ चाहिँ हुन त भन्ने विश्वकै चाहिँ दोस्रो जलाशयको देश, हामीले चाहिँ सगरमाथाको हिउँको पानीलाई मात्रै विश्व बजारमा लैजान सक्यौँ भने अरबौँ खरबौँ चाहिँ हामीले कमाउन सक्छौँ र देशका नागरिक सम्पन्न एउटा पानीको व्यवस्थापनले मात्रै पनि हुन सक्छ के। त्यो हुनाले कतिपय अवस्थामा अब तपाईँको चाहिँ 10, 15, 20, 30 मिनटको चाहिँ डिस्टेन्समा जाँदाखेरि साइकलै प्रयोग भयो भने इन्धन पनि बच्ने हो, गाडीको पनि खपत हुने हो, ती कुराहरू त्यसमा आउँछन्। त्यही कारण सबै त्यही हुनुपर्छ भन्ने कुरा गर्दा यो हास्यास्पद हुन्छ, तथापि न्यूनीकरण गर्न सकिन्छ। हेर्नुहोस्, शरीर स्वस्थ हुने हो, अभ्यास व्यायाम गर्नु पर्ने भएन, एक्सर्साइज हुने भयो होइन।
शरीर पनि स्वस्थ हुने भयो।
त्यसले गर्दाखेरि पसिना पनि निक्लने भए, मान्छेको स्वास्थ्य जीवन पनि बढ्ने भयो र चाहिँ इन्धनको पनि कमी हुने भयो र विदेशमा जाने पैसा नेपालमा सञ्चित हुने भयो। त्यसले गर्दाखेरि यी कुराहरूलाई पनि क्रमशः चाहिँ के भन्दा हुनसक्छ। भोलि चाहिँ बालेन्द्र शाहले साइकल चढेको अवस्थामा पनि तपाईँको चाहिँ के भन्दा मान्छेले त्यही साइकल, त्यही ट्रेन भनौँ, ट्रेनको साइकल भनौँ न, त्यही ट्रेडमार्कको साइकल, त्यही कम्पनीको साइकल खोजी खोजी चढ्ने अवस्था बन्न नसक्ला भन्न सकिन्न। तथापि के भन्दा यो सुरुवाती परिस्थिति नराम्रो भन्न मिल्दैन। तथापि हाम्रो चाहिँ के भन्दा दोस्रो चाहिँ विश्वकै जलाशय भएको चाहिँ देश र हामीले त हरेक नदीनाला सयौँ चाहिँ नदीनालाबाट चाहिँ के भन्दा बिजुली उत्पादन गर्न सक्छौँ। हाइड्रो चाहिँ पावर चाहिँ डेभलप हुन सक्छ। भोलि 10,000, 20,000, 30,000, 50,000, 90,000सम्म, 1 लाखसम्म चाहिँ मेगावाट चाहिँ के भन्दाखेरि भनौँ विद्युत उत्पादन पनि हुनसक्छ। र जसले गर्दाखेरि हाम्रो आवश्यकता यत्रो विश्वकै चाहिँ लाई नै के भन्दा भनौँ एउटा हाइड्रोको पावरको मात्रै प्रयोग हुँदाखेरि आज चाहिँ इभी गाडीहरू होइन, इलेक्ट्रोनिक गाडीहरूलाई मात्रै हामीले प्राथमिकता दियौँ भने त्यो देश त बिस्तारै बिस्तारै विकास, समृद्धि र चाहिँ यातायातदेखि लिएर हरेक चाहिँ वस्तुमा चाहिँ आत्मनिर्भर बन्न सक्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ हाम्रो भनाइ के त यहाँ गाडी पनि खोलिनु पऱ्यो, गाडी कारखाना पनि खोल्नु पऱ्यो, यहाँ चाहिँ मेट्रो ट्रेन पनि चल्नु पऱ्यो। अब अहिलेको आवश्यकता के भन्दा जनताको पहिलो आवश्यकता भनेको गाँसको आवश्यकता हो, गाँस र बाँसको आवश्यकता हो।
हो।
जस्तै के भन्दा सुकुम्बासीमा चाहिँ के भन्दा हुकुमबासीलाई हटाइयो, तथापि त्यहाँ केही न केही चाहिँ भनौँ सुकुम्बासी पनि प्रताडित भएका अवस्था आए, कुकुरहरू बिचल्ली भएको अवस्था पनि छ, गाईहरू चाहिँ गाई गोरुहरू पनि बिचल्ली भएको अवस्था छ। मान्छेले चाहिँ के भन्दा विदेशबाट भनौँ पैसा कमाएर तपाईँको चाहिँ के भन्दाखेरि त्यहाँ घर टहरा बनाएको अवस्था पनि छ। भने चाहिँ अहिले आएर बालेन्द्र सरकारलाई दोष दिने कि त्यो बेलामा तिमीहरूलाई चाहिँ लाल पूर्जा पनि दिन्छौँ, तिमीहरू बस भन्ने, तिमीलाई बस्न लगाउने, 3 तले 4 तले घर बनाउने, भाडा चाहिँ भाडामा आफू बस्ने, भाडा लिने र चाहिँ लाल पूर्जा दिने बहानामा जो जनतालाई ठगे, यत्रो चाहिँ 38-40 वर्षसम्म जनतालाई ठगेर त्यो नदी किनार भनौँ सार्वजनिक ठाउँमा चाहिँ लाल पूर्जा दिन्छु भनेर जुन आश्वासनमा जनतालाई भनौँ एउटा बन्धक बनाए, ती बन्धक बनाउने चाहिँ राजनेता र त्यो बेलाको प्रशासन र सरकार जिम्मेवार हुने कि बालेन्द्र शाह जिम्मेवार हुने प्रश्न पनि यहाँ जन्मेको अवस्था पक्कै पनि हेर्नुहोस्।
कतिपयले प्रश्न यो पनि उठाइरहेका छन् सामाजिक सञ्जालमा, सुकुम्बासीमा डोजर चलाएर सुकुम्बासी यति बेला खान एक पेट भर्नको लागि सुक्खा पाउरोटी र कालो चिया खाएर बाँचिरहेका छन्। बालेन्द्र शाह चाहिँ दुधबाट बनेको चिज खाएर उनी यति बेला फोटो सुट गरिरहेका छन्। यो कहाँसम्मको नैतिकता हो? युवाले खोजेको र युवा प्रधानमन्त्री भनेको यही हो भन्छन् नि।
अनि मूलत के त भन्दा यसलाई एउटा स्ट्यान्डमा चाहिएको अवस्था हो। भोलि बिहान चाहिँ के भन्दा कोको कोला खाएको फोटो आयो भने कोको कोला खाने भयो यहाँ त हेर्नुहोस् है। अब भोलि बिहान चाहिँ के त भन्दा फेन्टा, पेप्सी होइन, यी चाहिँ पेय पदार्थहरू बालेनले चाहिँ खाएको फोटो सामाजिक सञ्जालमा आयो भने त्यो जाने कुरा हो। तर रहेको कुरा भन्दा तपाईँले एउटा पाउरोटी खान नपाएको अथवा चाहिँ भनौँ दर्दनाक अवस्था भएको, बास नभएको भन्ने कुराहरूलाई मैले पनि के भयो यदा कदा चाहिँ काम गर्दाखेरि गल्ती त्रुटि हुन्छ, त्यसलाई सरकारले व्यवस्थापन गर्नुपर्छ। जहाँ सुकुम्बासी हुकुमबासीलाई हटाउने क्रममा त्यहाँ भनौँ त्यो चाहिँ डोजर चलाइयो, डिस्ट्रोय गराइयो, त्यसको अनुगमन हुनु पऱ्यो नि त। अनुगमन त्यहाँ के कस्तो भएको छ त्यसलाई पन्छाउनु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो। वास्तवमा त्यहाँ के भन्दा सही मान्छे पीडित छन् भने त्यसलाई मुआब्जा दिनु पऱ्यो होइन। जसले विदेशमा बसेर पसिना चाहिँ बगाएर यहाँ चाहिँ टहरो बनायो उसको चाहिँ मुआब्जा दिनु पऱ्यो। तिनलाई चाहिँ जसले चाहिँ व्यवस्थापन भनौँ हुकुमबासीकोले चाहिँ जुन व्यवस्थापन गरेर आश्वासन दिए तिनलाई पनि त कारवाही हुनु पऱ्यो। यहाँ त के त भन्दाखेरि ऐलानी जग्गामा जो बसे त्यसलाई डिस्ट्रोय गरेर भन्दा ऐलानी जग्गाको लाल पूर्जा दिएर राज्यमा आउने चाहिँ चलन चल्तीको राजस्व त जम्मा गरेर लाल पूर्जा दिनु पऱ्यो नि त। अहिले आएर चाहिँ सुकुम्बासी भएका वास्तविक सुकुम्बासीलाई 15,000 दिने कुराहरू आएछ। म त के भन्छु भन्दा त्यो घर भाडा होइन, घर भाडा भनेर दिने होइन, तपाईँलाई 10,000 चाहिँ के भन्दा घर भाडा 10,000 तपाईँको लाला बाला पाल्नको लागि अब भनौँ लाल पूर्जा र आवास अब शिक्षा अब गाँसबासको व्यवस्था नहुन्जेलसम्म हामीले दिन्छौँ भनेर त्यस्तो खालको रणनीति बनाएर जानु पऱ्यो। कुनै कुरामा हतारिएर होइन कि दीर्घकालीन रणनीति प्लानिङ र मैले यो काम गर्दाखेरि यसको रियाक्सन के हुन्छ।
होइन, मेरो प्रश्न तपाईँलाई डिएसपी साहब, यो अहिले जसरी बालेन्द्र शाहले जुन खालको निर्णय गरे नि, अर्थात् फोटो हालेर जुन खालको एउटा क्षणिक रमाइलो त लिए होला, तर जनता चाहिँ आँसुसँग खेलिरहेका छन्, बालेन्द्र शाह चाहिँ दुधबाट बनेको चिजमा रमाइरहेका छन् के? कस्तो खालको नेतृत्व खोज्यौँ हामीले भन्ने प्रश्न पनि त होला नि।
होइन, यो यस्तो हो कुरो के छ भन्दाखेरि अब चिज त अब प्रायः चाहिँ व्यक्तिहरूले खान्छन् नै होइन, अब त्यो दुधबाट बन्छ, अब भनौँ याक चौरी गाईबाट पनि बन्छ, याकबाट भनौँ बन्छ होइन।
चिज खाए भन्दैमा त्यसलाई चाहिँ ठुलो स्ट्यान्ड बनाएर अब तपाईँ देशको प्रधानमन्त्रीले भनौँ महँगो चिज खाने, जनता चाहिँ सुकुम्बासी भएका रोएका तडपेका मान्छेहरूले चाहिँ के भन्दा एक छाक खान पनि नपाउने, एउटा पाउरोटीमा जीवन बिताउनु पर्ने, यो त ठुलो विभेद भयो भन्ने खालको के भन्दा यसलाई स्ट्यान्ड बनाएर यो पार्टीका चाहिँ के भन्दाखेरि पुराना पार्टीका चाहिँ कार्यकर्ताहरूले एउटा चाहिँ के भन्दा स्ट्यान्ड मचाएर बालेन्द्र शाहको हाइट गरिमा र उसले गरेको कामलाई अवरोध गर्ने एउटा चाहिँ वातावरणको स्ट्यान्डको रूपमा म लिन्छु। तथापि चाहिँ के त भन्दा हामीले पनि गएर हेरेकोमा त्यहाँ स्ट्यान्ड भनौँ एउटा टेन्ट टाँगिएको छ, डाक्टरको व्यवस्था पनि गरिएको छ, साँझ बिहान र चाहिँ दिउँसो चाहिँ खाजाको व्यवस्था पनि गरिएको छ। कतिपय विद्यालयहरूमा चाहिँ के भन्दा तिनलाई कहाँ पढाउने भनेर चाहिँ त्यो रणनीति तयार गरेर निःशुल्क पढाउनको लागि विद्यालयको खोजी पनि भइरहेको छ। अब हामीले देखेका कुरा गर्नु पऱ्यो नि त, हामीसँग त अब कुनै सुकुम्बासीहरू आएर यस्तो भयो भन्ने कुरा त हामीले पाएका छैनौँ, मिडियामा आएका भनेका कुरा र तपाईँहरू हामीले संवाद गरेको अवस्था हो। तथापि चाहिँ के त भन्दाखेरि देशका नागरिकहरू खान नपाएर मर्नु चाहिँ हुँदैन, यो राज्यको दायित्व हुन्छ। त्यसैले अहिलेको पहिलो आवश्यकता भनेको जो सही सुकुम्बासी छन् उनलाई गाँस बास कपास आवास र तिनका लालाबाला र शिक्षा को चाहिँ दीर्घकालीन रणनीति बनाएर चाहिँ सरकार अगाडि बढ्नुपर्छ, यो पहिलो प्राथमिकता हो भने दोस्रो प्राथमिकता चाहिँ के भन्दा 72 चाहिँ लाख चाहिँ सहकारी पीडित, तपाईँको चाहिँ मिटर ब्याज पीडित, ब्याङ्क ब्याज पीडित, तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ लघुवित्तीय पीडित ती चाहिँ निमुखा नागरिकहरूको चाहिँ जुन मर्न बाध्य भए, कति आत्महत्या गरे, उनको चाहिँ ती ठगहरूले खाएर लुटेका पैसाहरूलाई राष्ट्रिय उनीहरूको सम्पत्ति जफत गरेर राष्ट्रियकरण गरेर युथको भनौँ ती चाहिँ सहकारी चाहिँ लघुवित्तीय पीडित चाहिँ नागरिकहरूलाई पनि राहत दिनु दोस्रो पार्ट आउँछ भने तेस्रो पार्ट भनेको देशलाई यहाँसम्म पुर्याउने भ्रष्टाचारी उच्चस्तरीय कर्मचारी र चाहिँ के भन्दा भनाइअनुसार सम्पत्ति शुद्धिकरणमा उपसचिवसम्मको व्यक्तिले यदि कार्यालय प्रमुख भएर चाहिँ काम गरेको छ भने त्यहाँसम्मकोले सम्पत्ति सार्वजनिक गर्नुपर्छ भनेर अहिले चाहिँ एउटा चाहिँ वेबसाइटमा पनि अब फर्म वितरण गरिएको छ। त्यसैले चाहिँ के त भन्दाखेरि तपाईँको हरेकलाई चाहिँ के भन्दा कारवाही गर्नुपर्छ। यो जबसम्म भ्रष्टाचारको जरोलाई उखाल्न सकिँदैन, यिनले देश दोहन गरेका, देश लुटेका, बिचुलिया मार्फत चाहिँ राष्ट्रलाई चाहिँ के भन्दा एउटा अपाङ्ग बनाएका अनिर्णयको उगान्डा, ब्रिटेन, तपाईँको चाहिँ स्विजरल्यान्ड जस्ता देशहरूमा पनि यो चाहिँ अभ्यास, यो त पुरानो परिपाटीलाई के भन्दा नयाँ तरिकाले त्यही पुरातनवादी कर्मकाण्डी परिस्थितिलाई नयाँ ढङ्गले चाहिँ प्रस्तुत गरेको मौनता नै शक्ति हो। कर्म नै हामीले कर्म र परिणाममुखी चाहिँ रिजल्ट खोज्या हो के, यो चाहिँ के भन्दा आवेग र परिस्थिति खोज्या होइन, यो संसदीय अभ्यासको चाहिँ परिस्थिति हुन त हेर्नु, संसद भन्ने हो भने खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर चाहिँ दार्शनिकहरूले पनि यसलाई भनेका छन्। संसद भनेको चाहिँ उल्लुहरू बस्ने एउटा चाहिँ के भन्दा अखडाको रूपमा पनि भनेका छन्। तथापि संसद भनेको संसदको गरिमा, महिमा र राष्ट्रको चाहिँ भविष्य र जनताको भविष्य कोर्ने, नीति निर्माण गर्ने, ऐन कानुन बनाउने थलो भएको हुनाले हाम्रो संसद त भत्ता खाने, लड्ने, एकले अर्कोलाई विरोध गर्ने, कुर्ची हानाहान गर्ने, नग्न प्रदर्शन गर्ने एउटा के भयो भन्दाखेरि एउटा बेइज्जतीको थलो बन्न खोज्यो। यसलाई चाहिँ सिस्टमेटाइजमा जानुपर्ने हुन्छ। तथापि चाहिँ बालेन्द्र सरकारले
होइन, बालेन शाहको उपस्थिति बिना पनि खल्लो भयो अरे के संसद चाहिँ।
होइन त्यो एउटा हो। उहाँ के त भन्दा संसदको गरिमामय अवस्थामा अब बालेनजीले चाहिँ गरेका हरेक एक्टिभिटीलाई जनताले निहालेका छन्। उहाँले खाएको लाएको होइन, अब भनौँ चस्मादेखि कोटदेखि टोपीदेखि होइन, उहाँको चाहिँ अब जुत्तादेखि अनेक कुराहरू चाहिँ जनताले नजदिकबाट निहालेर हेरेको अवस्थामा हाम्रो सम्मानित प्रधानमन्त्री हाम्रो सामु उपस्थित होस् भनेर ती चाहिँ सांसदहरूले भनौँ माग गर्नु र उहाँको उपस्थिति गरिमामय उपस्थिति रहनु र उहाँहरूले चाहिँ माग गर्नु नाजायज भन्न चाहिँ मिल्दैन। तर उहाँ उठेर गएको अवस्थालाई यो दुनियाँ चाहिँ अतिरञ्जित गरेर स्ट्यान्ड गरेर जुन कुराहरू भयो, यो एउटा चाहिँ अन्तर्राष्ट्रिय नियम र चाहिँ नियमावलीले दिएको चाहिँ अधिकार हो। र चाहिँ के भन्दा उहाँको चाहिँ के भन्दा यो संसदीय अभ्यासको नौलो चाहिँ मौनताको चाहिँ के भन्दाखेरि शक्तिले उहाँहरूलाई भनौँ अब शिक्षा दिएको अवस्था पनि हो। अन्ततः गएर के त भयो भन्दाखेरि तपाईँको चाहिँ नेपाल भनौँ यो वार्षिक बजेट भनौँ न, भनौँ नीति तथा कार्यक्रम र ससम्मानित रूपमा चाहिँ पारित भएको अवस्था पनि छ। यो मानेमा चाहिँ सरकारलाई र सबै सांसदहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हेर्नुहोस्,
यो नीति पारित भइसकेपछि जसरी बालेन्द्र सरकारले चाहिँ पेलेर प्रतिपक्षलाई गयो नि, यो सरकारमा देखिएको एउटा गुण भनेको काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने प्रविधि रासपा सरकारमा लागू भएको हो।
लागु भन्दा पनि हामीले विगतमा संसदमा चाहिँ यो चाहिँ के भन्दाखेरि यो चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि विभिन्न खालको कोलाहल कचिङ्गल होइन, यावत खालको चाहिँ टेबल चाहिँ हानाहान तानातान विभिन्न खालको दुर्वाच्यहरू अहिले पनि दुर्वाच्य प्रयोग नभएका होइनन्, प्रयोग भएका अवस्थाहरू पनि छन्, त्यतातिर नजाउँ। त्यसले गर्दा यो पुरानी कर्मकाण्डकै हिसाब किताबमा यो चिज अब एकले अर्कोलाई कटाक्ष गर्ने, विरोधका विरोध गर्ने, सही कुरालाई समर्थन नगर्ने भएको हुनाले नयाँ अध्याय सुरु गर्ने हिसाबमा दुई तिहाई प्राप्त बहुमत प्राप्त सरकारले चाहिँ एउटा यो शिक्षा र सन्देश दिन खोजेको यो तानाशाही प्रवृत्ति नभएर बालेन्द्र शाहले कानुनी जगमा नै टेकेर हरेक कुराहरू गरेको हामीले नजदिकबाट अध्ययन, मनन, चिन्तन र विश्लेषण र चाहिँ भनौँ जानकारी लिएको अवस्था पक्कै पनि हो। तानाशाही प्रवृत्ति नभएर नयाँ ढङ्गबाट प्रस्तुति भएको अवस्था हो भन्ने मेरो चाहिँ अन्तर्समीक्षा, अन्तरात्माले चाहिँ विश्लेषण गरेको अवस्था पक्कै पनि हो। हेर्नुहोस्,
यदि प्रतिपक्ष चाहिँदैन थियो र स्वत रूपमा आफूले ल्याएका सबै विधानहरू र नीति कार्यक्रमहरू पास गर्नु थियो भने प्रतिपक्ष किन भनियो? प्रतिपक्ष चाहियो भने प्रतिपक्षले विरोध गर्दा गर्दै पेलेर अगाडि किन बढियो?
प्रतिपक्ष के भन्छ, डेमोक्रेटिक प्रजातान्त्रिक पद्धतिमा प्रतिपक्ष नभइकन प्रजातन्त्रको महिमा, मूल्य, मान्यता, आदर्श र चाहिँ भनौँ प्रजातान्त्रिक अभ्यासले अपूर्णता पाउँछ। त्यो हुनाले चाहिँ प्रतिपक्षको चाहिँ आवाजलाई सरकारले चाहिँ के भन्दा सुनेर बुझेर त्यसलाई कार्यान्वयन पनि गर्नुपर्छ। यदि जनताको हितमा, मुलुकको हितमा, राष्ट्रको हितमा छ भने प्रतिपक्षका आवाजहरूलाई कुण्ठित पार्नु हुँदैन, त्यो हाम्रो मान्यता पनि होइन। तथापि चाहिँ के भन्दा विगतमा चाहिँ के भयो भन्दा कुनै पनि कार्य सम्पादन र व्यवस्थापन नभएको अवस्थामा र यही सरकारले चाहिँ के भन्दा नीति तथा कार्यक्रम तय गरेर चाहिँ देशको राष्ट्र प्रमुख चाहिँ राष्ट्रपतिबाट वाचन गराउने एउटा परम्परागत परिस्थिति भएको हुँदा पेलेर भन्दा पनि सिस्टमले गएको अवस्था हो र यो चाहिँ नीति, सिस्टम र विधिबाट भनौँ चुकेको अवस्था कानुन त मैले पाएको नपाएको पक्कै पनि हो। हेर्नुहोस्,
जनताले अपेक्षा गरे अनुसार नै गृहमन्त्रीले सुदन गुरुङले काम गरिराख्नु भएको थियो। उसो त परिणाम दिन नसके पनि केही छनक र केही झलक पक्कै पनि दिएको हो। तर यति बेला गृहमन्त्री दोस्रो ल्याउन पनि सकेन। सबै आफैले ओगटेका र आरोपित पूर्व गृहमन्त्रीलाई छानबिन समेत गर्न सकेन। बल्ल तल्ल झन्डै 25-26 दिनपछि छानबिन समिति गठन गरियो। यो भित्रभित्रै के बार्गेनिङ चलेको थियो बालेन्द्र शाह र सुदन गुरुङमा?
मूलत के त भन्दाखेरि सुदन गुरुङको कानुनी तौरमा हाम्रो बुझाइमा, हाम्रो हेराइमा, उनीप्रति लगाइएको आरोपमा, उनलाई भनौँ चाहिँ सेयरको कुराहरूको चाहिँ कुराहरूमा हामीले चाहिँ एकदम चाहिँ भनौँ गोप्य अथवा गोप्य भनौँ अथवा चाहिँ सार्वजनिक रूपमा नै अनुसन्धान गर्दाको परिस्थितिमा सुदन गुरुङको त्रुटिपूर्ण कुराहरू हामीले देख्न पाएनौँ। तथापि चाहिँ यसमा स्वदेशी विदेशी शक्तिहरूबाट र पार्टीभित्र रहेका भनौँ मनमुटाव भएका नेतृत्वहरूबाट समेत एउटा प्रेसराइज भएर नैतिकताको आधारमा चाहिँ उहाँलाई बहिर्गमन गराइयो, यो ठिक पाटो। तथापि चाहिँ के त भन्दाखेरि आज तपाईँको यदि चाहिँ सुदन गुरुङ दोषी थिए भने उनलाई तुरुन्तै कारवाही गरेर यो कारणले चाहिँ सुदन गुरुङ दोषी हुन्, कारवाही हुनुपर्छ भन्ने खालको जनतालाई चित्त बुझ्ने खालको परिस्थिति सरकारले निर्माण गर्नुपर्नेमा 25 दिनपछि आएर 3 सदस्यीय एउटा उच्च छानबिन समिति गठन गरेको कता कता मैले सुन्दै थिएँ। त्यो हुनाले के त भन्दा त ल्याङ्गरिङ गर्ने कुराहरू आयो। हाम्रो भनाइ के भन्दा सुदन गुरुङ गल्ती छन्, सुदन गुरुङले गल्ती गरेका छन्, प्रमाणले उनलाई घेर्छ, उनलाई भने के भन्दा कानुन तहत उनलाई कारवाही हुनुपर्छ। तथापि चाहिँ के भन्दा भनौँ न्याय दिन ढिलो गर्नु पनि के भन्दा अन्याय गर्नु हो।
ओहो।
त्यसैले अहिले आएर के त भन्दा सुदन गुरुङ एउटा यस्तो पात्र हो जसले एउटा चाहिँ जेनजी पुस्ताको प्रतिनिधित्व गरेको पनि छ। उनको बारेमा विभिन्न खालका चाहिँ आरोप प्रत्यारोप आफ्नो ठाउँमा छ, त्यतातिर नजाउँ। तथापि एउटा युवाले आज चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुँदाको अवस्थामा अब त्यतिखेरको चाहिँ नि भनौँ सरकारलाई चाहिँ नि एउटा पक्राउ गर्न नसक्ने अवस्था थियो भने सुदनलाई चाहिँ के भन्दा गृहमन्त्री बनाएर केपी शर्मा ओली र चाहिँ रमेश लेखकलाई पक्राउ गर्ने जिम्मा दिइयो। अब जिम्मा दिएपछि चाहिँ के भन्दा प्रमाणको अभाव भन्नुहोस् या कानुनी चाहिँ अदालती अनुसन्धानबाट उहाँहरू छुट्नुभयो। अब चाहिँ यो त के भन्दाखेरि गृहमन्त्रीकै इन्ट्रेस्टबाट नै चाहिँ पक्राउ भएको हो नि त, त्योभन्दा पहिला किन पक्राउ भएन भने के भन्दा सुदन गुरुङलाई आगोमा हाम फाल्न लगाएर होइन र के भन्दाखेरि पछि पानीले चाहिँ आगो निभाउँछु भनेर मिल्दैन। यो कूटनैतिक राजनैतिक रूपमा चाहिँ गलत छ। त्यसैले भन्नु पर्यो के भने सुदन गुरुङ जेनजी पुस्ताको प्रतिनिधित्व गर्ने युवा हो, राष्ट्रवादी युवा पनि हो। उसको के थियो विगत कसो थियो त्यो हामीलाई कुनै मतलबै छैन। देश बन्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। सुदन गुरुङ जस्तो एउटा हिम्मतिलो चाहिँ के भयो युवाले चाहिँ के भन्दा गृह मन्त्रालयमा चलाउनुपर्छ। बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेको निर्देशनलाई पालना गर्दै उहाँलाई चाहिँ के भन्दा पुनः चाहिँ गृहमन्त्रीको चाहिँ जिम्मेवारी दिनुपर्छ भन्दै हामी रोडमासम्म आन्दोलन गर्दै आएको अवस्था हो।
हो
हामीलाई त कुनै न टेक छ, न गिफ्ट छ, न हामीलाई मान छ, न प्रतिष्ठा छ, न हाम्रो त चाहना छ। तर के भन्दा जसलाई अन्याय भयो, आज देशको गृहमन्त्री भएको मान्छेलाई आज रवि लामिछानेकै कुरा गर्ने हो भने आज त्यो बेलाको सरकारले रवि चाहिँ ठग होइन भन्दा भन्दै आज चाहिँ 5-6वटा जिल्लामा घुमाएर अझै पनि अनुसन्धानको दायरामा क्लियर नभएको अवस्था छ भने देशको यो गृह मन्त्रालय नै के चाहिँ अशुभ भएको हो त रासोपाला भन्ने प्रश्न पनि जन्मयो क्या। हेर्नुहोस्, त्यो हुनाले चाहिँ के भन्दा सुदन गुरुङलाई यदि चाहिँ के भन्दा उनी क्लिन छन् भने क्लिन चिट दिएर पुनर्बहाली किन नगर्ने?
हो।
यसमा कसले छेको होला? यसमा चाहिँ चिनको पनि इन्ट्रेस्ट होला, तिब्बतको त्यो ट्याग लागेको छ त्यो पनि इन्ट्रेस्ट होला, भित्री पार्टीका मान्छेको इन्ट्रेस्ट होला, गृहमन्त्री भनेको प्रधानमन्त्री भन्दा पनि पावरफुल मन्त्रालय भएको हुनाले अरू अरूको पनि उत्कण्ठा डेभलप भएको होला। त्यसले गर्दाखेरि यी कुराहरूले त्यागेर यो सुदन गुरुङले गल्ती गरेको छ, तपाईँ चाहिँ कारवाही गर्नुहोस् प्रमाणको आधारमा, किनभने सामाजिक सञ्जाल र चाहिँ के भन्दा अरूले भनेको भरमा होइन, प्रमाणको आधारमा कारवाही गर्नुहोस्, त्यो हामीले जान्न चाहन्छौँ। होइन भने के भन्दाखेरि सुदन गुरुङलाई क्लिन चिट दिएर पुनः तपाईँले गृहमन्त्रीमा राख्नुहोस् भनेर अहिलेको सम्मानित प्रधानमन्त्री बालेन्द्र शाहज्यू र रवि लामिछानेज्यूलाई म अनुरोध किन गर्न चाहन्छु भन्दा आफ्नै पार्टीको संसदलाई यसरी चाहिँ के भन्दा गल्ती नै नभएको अवस्था छ भने उसलाई चाहिँ के भन्दा पीडा दिनु र उसलाई चाहिँ विलम्ब गर्नु र चाहिँ के भन्दा यो पनि के भन्दा अन्याय गर्नु हो भन्ने म चाहिँ ठान्दछु। न्याय पाउनुपर्छ, गल्ती छ कारवाही हुनुपर्छ, गल्ती छैन उसलाई ससम्मान चाहिँ गृह मन्त्रालयमा पुनर्बहाली गर्नुपर्छ, पुनर्नियुक्ति गर्नुपर्छ भन्ने दह्रो र खरो र जस्टिफिकेसन अफ लको चाहिँ नियमलाई लागू गरेर यहाँलाई म चाहिँ यो कुरालाई म भनौँ ध्यानाकर्षण यहाँको मिडिया मार्फत देशको सरकारलाई गर्न मैले चाहेको पक्कै पनि हेर्नुहोस्।
देशमा एनजिओ आइएनजिओहरूको बिगबिगी छ र देश बिगार्ने ठुलो हात यिनैको हुन्छन् भन्ने धेरै व्यापक रूपमा चर्चा हुने गर्दछ। उसो त बुर्किना फासोका जो नयाँ प्रधानमन्त्री राष्ट्रपति ताउरेले जसरी काम गरिरहेका छन्, बालेन्द्र शाहलाई पनि यिनैमा जुन खालको जनताले देखेको सपना थियो, तर आइएनजिओलाई छुँदै छुएन, बरु त्यसको सट्टा सुकुम्बासीमा दोदर चलायो। बालेन्द्र शाहले चाहिँ आइएनजिओ र एनजिओलाई किन काखी च्यापे भन्छन् नि, बन्न सकेनन् क्या उनी।
मूलत होइन,
विदेशका युवा मन्त्री जो बुर्किना फासोको ताउरे भन्ने हुनुहुन्छ, उहाँले जसरी एउटा लिड गरिराख्नु भएको छ त्यो खालको जनताले सोचेका थिए, तर त्यस्तो हुन सकेन नि बालेन्द्र शाह।
बुर्किना फासो चाहिँ इब्राहिम टाउरे होइन, उहाँले चाहिँ के भन्दा सैन्य विद्रोह गरेर देशको चाहिँ फ्रान्स, जर्मन, अमेरिका जस्ता सैन्य शक्तिहरूलाई चाहिँ परास्त गरेर सुनको चाहिँ के भन्दाखेरि भूमिलाई चाहिँ एउटा विकसित र समृद्ध राष्ट्रको रूपमा एउटा 36 वर्ष उहाँ टाउरे पनि 36 वर्षको युवा हो, उहाँ गर्व अगाडि बढ्नु भएको छ, देश र मुलुक र जनता खुसी छन्।
अह हो
त्यो खालको चाहिँ मेन्डेटसहित अगाडि बालेन्द्र शाह बढ्नुपर्छ भन्ने जनताको आशय पनि हो। तथापि के भन्दा विगतमा काङ्ग्रेस एमाले चाहिँ आफ्नो स्वार्थको लागि, देशघातको लागि डिप स्टेट मेकानिजमलाई प्रयोग गरेर चाहिँ के भन्दा यहाँ चाहिँ हजारौँ चाहिँ एनजिओहरूले चाहिँ के भन्दा देशलाई ध्वस्त पारे। हरेकमा चाहिँ राजनीतिक चलखेल होस् या चाहिँ पद प्रतिष्ठाको चलखेल होस् या विदेशी चलखेल होस् या देशको चाहिँ के भन्दाखेरि चाहिँ वैदेशिक हस्तक्षेप होस्, हरेक कुरामा चाहिँ के भन्दा आइएनजिओहरूले, विशेष गरी एनजिओ र आइएनजिओहरूले कमाइ खाने बाटो भाँडो बनाए। यी चाहिँ जबसम्म यो देशमा विदेशी आइएनजिओहरूलाई चाहिँ विस्थापित गर्न सकिँदैन, यिनीहरूले चाहिँ टाउको उठाउन छोड्दैनन्। यसको चाहिँ के भन्दा प्रहार कालान्तरमा यसको प्रहार, यी आइएनजिओ एनजिओको प्रहार अहिलेको प्रधानमन्त्रीहरू सरकारमा हुने सुनिश्चित छ। त्यसैले देशलाई यहाँसम्म पुर्याउने यो चाहिँ के भन्दा एनजिओ आइएनजिओ जसको चाहिँ डलर खेती गरेर यहाँको चाहिँ भनौँ ठुल्ठुला यहाँका व्यक्तित्व र नेतृत्वले पनि तपाईँको चाहिँ पैसा खाएको अवस्था देख्नु हो नि तपाईँले, आयो नि त मिडियामा, आयो कि आएन?
हो
त्यो हुनाले चाहिँ अब यो बुझ्दा बुझ्दै जान्दा जान्दा यिनलाई प्रोटेक्सन होइन, देशबाट नै के भन्दा कारवाही सहित चाहिँ के भन्दा लखेट्नुपर्छ। देशमा एनजिओ आइएनजिओ हुनु हुँदैन। यिनले के गर्छन् भन्दा देशलाई घात गर्छन्। यसमा अहिलेको सरकारले संवेदनशील भएर रणनीति तयार गरेर चाहिँ यसको सफाइ अभियान एकातिर गर्नुपर्छ भने अर्को कुरो म के भन्छु भने अहिलेको आवश्यकता पहिले सुकुम्बासीलाई चाहिँ एट्याक गर्ने चाहिँ यो सुरुवाती के भन्दा अलिकति हतारो भयो।
हतारो।
ठिक छ, यसमा पहिलो पटक पहिलो के थियो भन्दा भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने थियो। तत्कालीन सरकारमा रहेर जुन युवाहरूलाई चाहिँ मारे, रगतको चाहिँ होली खेले, देशका चाहिँ होनहार चाहिँ युवाहरूले चाहिँ ज्यान दिनु पर्यो, हजारौँ चाहिँ जेनजीहरू घाइते हुनु पर्यो, उनको चाहिँ घाँस बाँस शिक्षा कपास यावत कुरा पेन्सन सम्मतको व्यवस्था गरेर उनलाई पहिला सम्मान गर्नु पर्यो। हामीले कसको धरातलमा टेकेर, हामीले कसको रगतमा टेकेर, कसको कारणले गर्दाखेरि हामी सत्तामा आयौँ भन्ने कुरा बुझ्दाखेरि ती शहीदका परिवारलाई सम्मान, प्रतिष्ठा, इज्जत, सुरक्षा, शिक्षा, घाँस बाँस कपासको ग्यारेन्टी सरकारले गर्न किन कन्जुसाइ गरिरहेको छ?
भनेपछि ताउरेबाट बालेन्द्र शाहले सिक्नु पर्थ्यो।
होइन, सिक्नु पर्थ्यो, सिक्नु पर्छ। किन अहिले बालेन्द्र शाहलाई चाहिँ गाली गर्ने अवस्था छैन। जसले बालेन्द्र शाहलाई अब तपाईँको 100 डेको एउटा हनिमुन डे सम्मको चाहिँ एउटा प्रतीक्षा नगरिकन यी पार्टीबाट चाहिँ सत्ताच्युत भएका, बेरोजगार भएका, पटक पटक देशलाई लुटेका होइन, यी भनौँ ठेक्का पट्टा भनौँ त बिचौलिया सबै चाहिँ के भन्दा भनौँ बालेनको चाहिँ विरोधीहरूको चाहिँ जमातले जुन एउटा विरोध गरेको छ, विरोधको विरोध होइन, अहिले विरोध गर्ने अवस्था पनि बन्दैन। र चाहिँ एउटा के भन्दा सुकुम्बासीलाई सही तरिकाले अब अहिले 15,000 दिएर पनि पुग्दैन, सस्तो लोकप्रियताको कुरो होइन। जो सुकुम्बा जस्तै तपाईँले भन्नुभयो पाउरोटी खान आँसुको रोदन छ, त्यो चाहिँ नेपाली जनता रुने छुट छैन र नेपाली जनताले चाहिँ भोकै बस्ने छुट छैन। त्यसको हरेक जिम्मेवारी सरकारले लिनुपर्छ। सरकार भनेको अभिभावक हो, उहाँहरूलाई छुट चाहिँ छैन। किन भन्दाखेरि अहिले आफूलाई पाएको सत्ता, पावर, शक्ति र जनताको समर्थनलाई मात्तिएर होइन, आत्तिएर होइन, व्यवस्थापन गरेर, सही रणनीति गरेर, सही सल्लाह लिएर नहतारिकन अगाडि बढ्नु बाहेक विकल्प छैन। हरेक कुराको निर्णय गर्दाखेरि डोजर मात्रै चलाएर भएन नि, व्यवस्थापन त गर्न सक्नु पर्यो नि त।
ओहो।
त्यो व्यवस्थापनको पक्षमा कमजोर देखिएको अवस्था छ। त्यसले गर्दाखेरि विकल्प दिएर मात्रै अगाडि बढ्न चाहिँ अहिलेको सरकारलाई म ध्यान आकर्षण गराउन पनि चाहन्छु। सल्लाह भनेको, सल्लाहकार भनेको राष्ट्र भनौँ राष्ट्रको प्रमुखभन्दा पनि मूल्यवान हुन्छ। विज्ञ योग्य व्यक्तित्वहरूको चाहिँ सल्लाह लिएर सबै चाहिँ विज्ञ योग्यहरू जो राष्ट्रवादी व्यक्तित्वहरू छन् उनलाई पनि एउटा के भन्दा स्पेस दिएर सल्लाह लिएर मेरै गोरुको 12 टक्का मै नै चाहिँ के भन्दा लङ्का चलाउने हनुमान भन्ने कारण अहङ्कार र घमण्ड त्यागेर चाहिँ के गर्नुपर्छ भन्दा अहिले संयम भएर सादा जीवन, उच्च विचार र देशको चाहिँ विकास, जनताको भविष्य, सुकुम्बासीलाई सही व्यवस्थापन र शिक्षामा डाइनेस्टिक चेन्ज, कृषकलाई चाहिँ भनौँ के भन्दा समुचित व्यवस्थापन र हरेक कुरालाई चाहिँ के भन्दा to the point, step by step अगाडि बढ्नु बाहेक विकल्प छैन। त्यो हुनाले चाहिँ के छ भन्दा तपाईँको शब्दमा जबसम्म देशमा रहेका जुन आइएनजिओले चलखेल गरेका छन्, देशलाई बर्बाद पार्ने खेल खेलिरहेका छन्, तिनको चाहिँ आय व्यय डलर को खेती गरेर देशलाई समेत तिनले तिलाञ्जली दिने, देशलाई नै हस्तान्तरण गर्ने खालमा डिप स्टेट मेकानिजम जस्ता हरेक ठाउँमा अदालत, सुरक्षा अङ्ग, निजामती कर्मचारी र हरेक चाहिँ के भन्दा ठाउँमा चाहिँ के भन्दा ब्रोकर, पावर ब्रोकरहरूको चाहिँ के छ भन्दाखेरि वर्चस्व छ। त्यसलाई चाहिँ ब्रेक गरेर यो साम्राज्यलाई तोडेर जनताको सरकार र जनताको चाहिँ एउटा अभिभावक बनेर अगाडि जानु बाहेक विकल्प छैन। किन भन्दा समय अहिले विरोध गर्ने आएको अवस्था छैन। अहिले बालेन्द्र शाहलाई विरोध गर्नु भनेको देशप्रति घात गर्नु हो, देशप्रति देशलाई नै ललकार्नु हो। त्यसैले चाहिँ नि एउटा युवाले केही गर्छ भने उसलाई चाहिँ के भन्दा सम्मान गर्नुपर्ने अवस्था हुन्छ। आज केपी शर्माले सोचिदिएका भए आज यो अवस्था हुन्थ्यो। देउपाले यो कुरा सोचिदिएका भए मेरो भविष्य के होला भनेर सोचिदिएका भए यो अवस्था हुन्थ्यो। आज त्यो 6-6 7-7 जना प्रधानमन्त्रीले सोचिदिएका भए त्यो अवस्था हुन्थ्यो। अब अहिले मलाई कता हेर्दै थिएँ, तपाईँको चाहिँ के भन्दा ललिता निवासकोमा चाहिँ सबै प्रधान न्यायाधीश, कतिपय प्रधान न्यायाधीशहरू पूर्व भइसकेकाले पनि त्यो चाहिँ कहिले चाहिँ अख्तियारको भनौँ त 2000 कति 59 सालमा अख्तियार अनुसन्धानको प्रमुख सूर्य उपाध्याय होइन, सूर्य उपाध्यायले चाहिँ त्यो ललिता निवासको जग्गालाई त के भन्दा यो मोहीको चाहिँ अधिकार क्षेत्र भनेर छुट्याएको अवस्था छ, फेरि चाहिँ फर्काएको अवस्था छ। इभेन खिलराज रेग्मीसम्मको चाहिँ यसमा संलग्नता देखिएका अवस्थाहरू आएछन्। त्यसैले अब देशको प्रधान न्यायाधीश भइसकेका, अभिभावकीय संस्थाको गार्जियन भइसकेका व्यक्तिहरूबाट पनि राष्ट्रघात र देशद्रोहीका काम भएका छन् भने अब के अरू अछुतो होला त भन्ने एउटा अहम र गम्भीर प्रश्न नेपाली समाजमा हामीले चाहिँ एउटा विश्लेषण गर्ने एउटा वातावरण बन्यो।
सामाजिक सञ्जालमा यति बेला हेर्ने हो भने एउटा फोटो र भिडियो निकै भाइरल भइरहेको छ। उसो त त्यहाँ निकै संवेदनशील ठाउँमा कुटपिट गरेको छ। स्कुल भनेको, विद्यालय भनेको घरपछिको दोस्रो मन्दिर हो, जहाँ शिक्षा सँगसँगै धेरै कुरा सिकिन्छ। तर बच्चालाई यातना दिने क्रममा निर्घात कुटपिट गरेकोले यति बेला धेरै आलोचना भइरहेको छ। तपाईँ त प्रहरी नेतृत्व सम्हालेर आउनुभयो र त्यस्ता व्यक्तिलाई कस्तो कारबाही हुनुपर्छ जो सानो बच्चालाई पढ्न लेख्न नजान्ने नाममा यातना दिएको छ, ढाडमा निलडाम हुने गरी कुटिएको छ?
बडा राम्रो प्रश्न चाहिँ उजागर गर्नुभयो। सायद यो पाँच थरको घटना हो होइन।
हो।
एउटा 5 वर्षीय बालिकालाई एउटा चाहिँ शिक्षकले निर्मम तरिकाले निलडाम हुने गरी मरणासन्न अवस्थामा पिटेको चाहिँ दृश्यहरू सामाजिक सञ्जालमा मैले पनि हेर्ने मौका पाएँ। यस्तालाई गोरु भनौँ, गुरु नभएर गोरु, गोरुकै गोरु, हलो जोत्ने गोरु, गोरु हलो जोत्ने गोरु, किन जसमा विवेक छैन, बुद्धि छैन, सामर्थ्य छैन, जसले हाम्रो नीति र शास्त्रले गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः भन्छ।
गुरु नभई गोरु।
त्यो सबभन्दा चाहिँ संसारमा बाबु आमा भन्दा पनि सर्वसम्मानित भनेको गुरु हो। त्यस्तो गुरुले गोरुको व्यवहार गरे, त्यो अबोध बच्चालाई त्यसरी निर्मम तरिकाले कुटपिट गर्ने र भोलि ज्यानै मार्नेसम्मको अवस्था देखियो। कलिलो बच्चा जसलाई बोल्न आउँदैन, जसले चाहिँ राम्रो जवाब दिन सक्दैन, जसले चाहिँ एउटा शिक्षाको प्रकाशलाई चाहिँ अन्धकारलाई तोडेर प्रकाश लिनको लागि विद्यालयको शरणमा गएको छ। विद्यालय भनेको शिक्षाको मन्दिर हो, बुझ्नु नि। त्यो चाहिँ नि मन्दिरमा रहेको त्यो एउटा राक्षसी प्रवृत्ति, मन्दिरमा रहेको त देवता हुनुपर्नेमा राक्षस भएर त्यो बच्चामाथि चाहिँ त्यो एट्याक गर्ने चाहिँ त्यो गुरु होइन, गोरु हो। त्यो गोरुलाई के हुन्छ भन्दाखेरि कानुन र त भन्नुहुन्छ भने ज्यान मार्ने उद्योगमा चाहिँ कारवाही हुन्छ, बढाउनु पर्छ। किन भन्दा ती बच्चा अबोध बच्चा बच्ची, अबोध बच्चा बच्ची भनेको भगवान्को स्वरूप हुन्छन्। हेर्नुहोस्, त्यो उनीहरूले त्यस्ता बच्चा बच्चीलाई माया, ममता, स्नेह, लालन पालन, पढाइ लेखाइ, उनको मनोवैज्ञानिक स्टडी गरेर चाहिँ अगाडि बढाउनु पर्नेमा त्यो बच्चालाई त्यसरी निर्मम तरिकाले कि त ड्रग्स खाएको हुनु पऱ्यो, कि त जाँड खाएको हुनु पऱ्यो, कि त पागलै भएको हुनु पऱ्यो, कि मानसिक विचलन भएको हुनु पऱ्यो, होइन? त्यो उनीहरू त्यो खालको त पशुले मात्रै गर्ने काम भएको छ। त्यो एउटा के यसले गर्दाखेरि हरेक विद्यालयमा, किनभने हरेक चाहिँ विद्यार्थी आफ्ना बाबु आमाको सहारा भनेको बुढेसकालको सहारा, लौरो टेक्ने आशा भरोसाको केन्द्र बिन्दु र चाहिँ हरेक बच्चा बच्चीको चाहिँ अनुहारमा आफ्ना बाबुआमाको दुःखद या सुखद भविष्य लुकेको हुन्छ। हरेक बच्चाको अनुहारमा राष्ट्रको चाहिँ पनि भविष्य लुकेको हुन्छ।
ओहो।
त्यो जोक होइन, त्यो यस्तो चाहिँ भनौँ यो चाहिँ निन्दनीय अक्षम्य अपराध गर्ने चाहिँ अपराधीलाई म त अपराधी भन्छु, यो अपराधीलाई सख्त कारवाही हुनुपर्छ र सम्बन्धित चाहिँ स्थानीय प्रशासन प्रहरीबाट चाहिँ ज्यान मार्ने उद्योगमा चाहिँ निवेदन लिएर कारवाही गर्नुपर्छ। र यो घटनाबाट अन्य शिक्षालय विद्यालयहरू पनि बच्चालाई कुटपिट होइन, माया, ममता, स्नेह, उसको चाहिँ के भन्दा हाउ स्वभाव समेतलाई स्टडी गरेर मनोवैज्ञानिक तरिकाले उसलाई प्रशिक्षित र शिक्षित र दीक्षित बनाउने गुरुको काम हो। एउटा गुरुले गर्दा यो सारा चाहिँ शिक्षा जगतलाई गएको चाहिँ एउटा नराम्रो सन्देश हो। यो सन्देशप्रति म दुःख व्यक्त गर्न चाहन्छु र यसबाट थप चाहिँ के भन्दा बच्चा बच्चीलाई टर्चर गर्ने, कुटपिट गर्ने वातावरण आजदेखि अन्त होस् भनेर नेपालभरि रहेका विद्यालयहरूलाई पनि यहाँको चाहिँ लोकप्रिय मिडियाद्वारा ध्यानाकर्षण र अपिल पनि गर्न चाहन्छु। हेर्नुहोस्,
बालेन सरकारलाई पहिलो गाँसमै ढुङ्गा भने चाहिँ भएको छ। उसो त हामी शिक्षामा परिवर्तन ल्याउँछौँ, आमूल परिवर्तन ल्याउँछौँ भनेर लागिरहेको बालेन सरकारलाई यो घटनाबाट के भनेर बुझ्ने आम जनताले? बालेन्द्र शाहको पहिलो गाँसमै ढुङ्गा भन्ने कि अर्थात् बालेन शाहको नेतृत्वमा दिएको शिक्षा, जो शिक्षा दियो शिक्षकले त्यसरी नै आफ्नो विद्यार्थीमाथि आक्रमण गरे भन्ने।
अनि यो घटनालाई प्रधानमन्त्रीसँग जोड्न त मिल्दैन, हेर्नुहोस्, किन घटना घट्यो र त्यसमा तपाईँले क्वेसन सोध्न पाउनुहुन्छ, तपाईँको राइट्स हो, होइन? यो घटनामा चाहिँ के भन्दा अझै पनि शिक्षाको जुन एउटा चाहिँ नीति आएको छ त्यो नीति कार्यान्वयन भएको अवस्था छैन। हरेक चाहिँ के भन्दा भूमि मान्छेदेखि लिएर टप अफ the लेभलका व्यक्तिहरूले समानान्तर शिक्षाको चाहिँ अवसर पाउनुपर्छ। कोहीलाई लाखा कोहीलाई पाखा हुनु हुँदैन, कोहीलाई इङ्ग्लिस कोहीलाई नेपाली कोहीलाई नेवारी भन्ने कुरा आउँदैन। सबै चाहिँ जहाँ भनौँ निमुख एउटा मजदुर, एउटा गिटी ठोक्ने मजदुरदेखि लिएर प्रधानमन्त्रीका छोराछोरी, मन्त्री, संसद र जनप्रतिनिधि र कर्मचारीका छोराछोरीले चाहिँ एउटै बेन्च, एउटै चाहिँ क्लास, एउटै कोठामा बसेर एउटै खालको शिक्षा पद्धतिको विकास हुनु जरुरी छ। स्ट्यान्ड गरेर विज्ञापन गरेर चाहिँ हुँदैन, कार्यान्वयन गर्नुपर्छ र चाहिँ समानुपातिक शिक्षा, समानुपातिक न्याय, समानुपातिक अवसर लाई चाहिँ के भन्दा प्राथमिकता यो सरकारले दिन्छ भनेर जनताले चाहिँ बालेन्द्र शाहको हरेक चाहिँ एक्सन समेतलाई पनि एउटा सौहार्दपूर्ण रूपमा सम्मान गरेको अवस्था हो। भोलि अपमान गर्न नपरोस्। त्यो उनीहरूले के भन्दा बोलेर हुँदैन, कार्यान्वयन हुनुपर्छ। भने शिक्षा भनेको त्यो चाहिँ त्यहाँ भनौँ राजाको छोराले होस् या प्रधानमन्त्रीको छोराले होस्, राष्ट्रपतिको छोराले होस्, या एउटा मुमफली र बदाम र चाहिँ बाटोमा बसेर नाङ्लो पसल थाप्ने भनौँ नागरिकको छोरा सन्ततिले होस्, एउटै टेबलमा बसेर चाहिँ के भन्दा जस्तै भगवान्को गर्ने घरमा सबैलाई के हुन्छ, welcome हुन्छ, कसैलाई विभेद हुँदैन।
शिक्षामा विभेद नभइकन समानुपातिक शिक्षालाई चाहिँ प्रायोरिटी दिनुपर्छ। यो जब शिक्षामा चाहिँ प्रायोरिटी चाहिँ सबल र अब्बल शिक्षा हुँदैन तबसम्म देशमा परिवर्तन र विकासको कल्पना गर्नु पनि निरर्थक हुन्छ। यो विभेदमुखी होइन, समानान्तर शिक्षाको लागि अगाडि बढ्नुपर्छ। एउटा बच्चाको चाहिँ घटनालाई लिएर सरकारलाई म सिङ्गो दोष दिन चाहँदैन। यस्ता चाहिँ के भन्दा यी पशुवत चाहिँ घटनाहरूले चाहिँ बच्चाको मानस पटलमा, मन मस्तिष्कमा पर्ने चाहिँ नकारात्मक असरलाई रोक्नुपर्छ। बच्चा बच्ची भगवान हुन्, अबोध हुन्, तिनलाई सही शिक्षा दिएर चाहिँ अगाडि बढाउनुपर्छ। यसमा अभिभावक, शिक्षक, सरकार सबै चाहिँ के भन्दाखेरि बडा संवेदनशील भएर लाग्नुपर्छ भन्ने मेरो चाहिँ ठम्माई र चाहिँ एउटा चाहिँ ध्यान आकर्षण पनि रहेको पक्कै पनि हेर्नुहोस्।
ती मास्टरले अर्थात् ती शिक्षकले गल्ती त गरे, तर यो पनि भन्छन् नि अब कतिपयले राम्रो शिक्षा दिएन भने पनि शिक्षकमाथि अभिभावक र सिङ्गो समाज आक्रामक भनेर प्रश्न गर्ने, अब केही कुरा जानेन भनेर कुटपिट गर्दै गर्दाखेरि त्यसलाई इस्यु बनाएर हामीमाथि आक्रमण गर्ने, हामी त दोहोरो चपेटामा पऱ्यौँ भनेर शिक्षकहरूले गुनासो नै गर्छन् कि।
ज्वरो चपेटा भन्दाखेरि अब के बच्चा बच्ची पढ्नको लागि, शिक्षा दिनको लागि एउटा सभ्य, योग्य, इमान्दार, कर्तव्यनिष्ठ, नैतिकतावान र देशलाई भोलि चलाउन सक्ने नेतृत्व र घर परिवार सम्हाल्न सक्ने व्यक्तित्व निर्माण गर्नको लागि शिक्षाको क्षेत्रमा एउटा चाहिँ प्रकाश दिन पठाइएका लालाबालाहरूलाई त्यो गोरु चुटे जस्तो चुट्ने, त्यो चाहिँ भनौँ शिक्षकमाथिको चपेटाको कुरा हो। उहाँले त के गर्नुपर्छ, बच्चाले बुझ्दैन भने बाबुआमालाई बोलाउनु पऱ्यो, कसरी पढाउने, होमवर्क कसरी गराउने, कसरी यसलाई चाहिँ यसको चाहिँ आनी बानी बेहोरा के छ, यसको रुचि के छ, यसको मानस पटलमा कुन तरिकाले चाहिँ पढाउँदा, कुन तरिकाले उसलाई शिक्षा दिँदा फेरि चाहिँ उसको दिमागमा लिन्छ भन्ने खालको चाहिँ अभिभावक, विद्यालयको शिक्षक, गुरुहरू बसेर एउटा चाहिँ व्यवस्थापन गरेर उसलाई अगाडि बढाउने कि अब ड्याङ्की ड्याङ चाहिँ मरणासन्ने गरेर पिटेर चाहिँ शिक्षा दिन्छु भन्ने, यो त उल्टो भएन र भने। त्यसैले त हामीले भनिरहेछौँ नेपालमा के भएको छ, उल्टो पढाइ भइरहेको छ, उल्टो शिक्षाको भइरहेको छ। हामी टाउका टेकेर शिक्षाकै हिसाबमा हेर्ने भने हामी टाउकाले टेकेर हिँडिरहेका छौँ, खुट्टा उत्तानो पारेर चाहिँ देशलाई चाहिँ उदाङ्ग पारेका छौँ। त्यसैले शिक्षा नीतिमा डाइनेस्टिक चेन्ज हुनुपर्छ। गुरुहरूले पनि आफ्नो सम्मान मर्यादालाई संयमित भएर चाहिँ के भन्दा कार्यान्वयन गर्नुपर्छ। अभिभावकले पनि के भन्दा आफ्नो नानीलाई चाहिँ के भन्दा एउटा विद्यालयमा गएर साँझ गएर पढाउने र घर ल्याउने गरेर चाहिँ मेरो छोराले पढे, छोराछोरीले पढेन भनेर विद्यालय पनि दोष नहुनु, सम्मान एउटा के साझा समन्वयात्मक भूमिकाबाट योग्य भनौँ न शिक्षामा एउटा उत्पादकत्व नेतृत्व जन्माउनुपर्छ। दोषभन्दा पनि यसलाई चाहिँ के व्यवस्थित र सुनिश्चित गर्नुपर्छ भन्ने हाम्रो ध्यान आकर्षण पक्कै हेर्नु।
भनेपछि ती शिक्षकमा बालमैत्री शिक्षा भन्ने ज्ञान रहेनछ।
अनि शिक्षकमा ज्ञान भएको 5 वर्षको बच्चालाई तपाईँको चाहिँ मरणासरी गोरु चुटे जस्तो चुटेको अवस्था छ भने तिनलाई शिक्षक भन्ने कि राक्षस भन्ने कि भनौँ मानसपटल बिग्रेका भन्ने कि विवेक नभएको भन्ने कि या चोरेर ल्याएको सर्टिफिकेट ल्याएर त्यहाँ पार्टीको नाताबाट गएर त्यो कोटाबाट शिक्षक भएको भन्ने कि विवेकी नभएकोलाई के भन्नुहुन्छ भने विवेकहीनताको पराकाष्ठा हो नि त। बच्चालाई पिटेर चाहिँ शिक्षा हुन्छ भने ललाइ फकाइ माया ममता स्नेह बोली व्यवहार, वास्तवमा बच्चालाई अझ तपाईँको चक्लेट खुवाएर मिठाई खुवाएर पनि पढाउनु पर्छ। हेर्नुहोस्, उसको मनोवैज्ञानिक स्टडी गर्नुपर्ने। I was a teacher, मैले पनि पढाएको हेर्नु 2-4 वर्ष वनस्थलीमा, बुझ्नु नै। टिचर भनेको चाहिँ अत्यन्त चाहिँ गौरवान्वित पेसा हो। जापानमा जानुहोस्, टिचर भनेपछि तपाईँको खुट्टा ढोक्छ। हेर्नुहोस्, टिचर is the great चाहिँ के भन्दाखेरि मान्छे हो।
ओहो।
हेर्नुहोस्, ठुलो चाहिँ भनौँ सम्मान योग्य व्यक्तित्व गुरु भनेर सम्झनुहोस् न। भने शिक्षा र दीक्षा दिने गुरु, तपाईँको चाहिँ लालन पालन गर्ने बाबुआमा, यी त सदैव सम्मानित, देशको राजा सदैव चाहिँ सम्मानित हुन्छ। हामीले सम्मान गर्न सिक्नुपर्छ। तपाईँले मलाई सम्मान गर्नुभयो भने तपाईँलाई मैले सम्मान गर्ने, तपाईँले मलाई सम्मान गर्नु न तपाईँलाई सम्मान मैले किन गर्ने?
ओहो।
सम्मान लिन त सम्मान दिन जान सक्नु पर्यो नि। त्यो गुरु भएपछि त बच्चालाई चाहिँ भन्दाखेरि लट्ठी मुड्की प्रहार गरेर यातना दिएर अब घाइते बनाउने हो कि उसलाई चाहिँ के भन्दाखेरि उसको चाहिँ मनोवैज्ञानिक स्टडी गरेर उसलाई शिक्षा दिने हो। त्यो त गुरुले बुझ्ने कुरा हो नि। त्यही भएर जसले यो घटना घटाउनु हो उहाँ चाहिँ गुरु होइन गोरु नै हेर्नुहोस् भन्ने मेरो चाहिँ विश्लेषण रहेको छ। यस्ता घटनाहरू अब चाहिँ भविष्यमा पुनरावृत्ति हुनु हुँदैन भन्ने यहाँको लोकप्रिय मिडियाद्वारा सबै चाहिँ नेपालमा रहेका सबै विद्यालय, सबै गुरुवर्ग र सबै चाहिँ के भन्दाखेरि अभिभावकहरूलाई पनि म चाहिँ ध्यान आकर्षण दिन गराउन चाहन्छु। हेर्नुहोस्,
प्रशासन क्षेत्रको नेतृत्व गरिसक्नु भएको हिसाबले यस्तालाई कस्तो कारबाही हुन्छ? जो सानो बच्चा आफूलाई लागेको कुरा भन्न नसक्ने, चाहेको कुरा बोल्न नसक्ने, हिँड्ने चाहेको ठाउँमा पुग्न नसक्ने बच्चामाथि यसरी निर्घात कुटपिट गरिएको छ कि त्यो फोटो हेर्दाखेरि आङ जिरिङ्ग हुन्छ।
होइन, मलाई पनि कता कता एउटा चाहिँ नि मानवीय संवेदनशीलता जाग्यो, म पनि अलिकति दुखित भएँ होइन।
त्यस्तोलाई कारबाही के हुन्छ?
रह्यो कुरो के भन्दा बच्चा बोल्न सक्दैन, 5-6 वर्षको बच्चा छ, त्यो बच्चाको केही अभिभावक बाबु आमाले होइन अब के गर्नुपर्छ, बच्चाको चाहिँ रोबरमा चाहिँ जाहेरी दरखास्त दिनुपर्छ, किन बालिग भएको अवस्था छैन।
ओहो,
अब बालिग भने बालक भन्दा पनि अब शिशु जस्तै अवस्था भयो नि त 5 वर्षको। त्यसले गर्दाखेरि चाहिँ ज्यान मार्ने उद्योगमा चाहिँ नि बालकलाई चाहिँ रोबरमा राखेर आफ्नो गार्जेनले नेपाल प्रहरीलाई निवेदन दिनुपर्छ र यो चाहिँ फौजदारी चाहिँ अपराध आचार संहिता अन्तर्गत कारवाही चाहिँ नेपाल प्रहरीले गर्ने भएको हुनाले सम्बन्धित जिल्लाले घटनास्थल घाउ चोट खत होइन यावत कुराहरू चाहिँ के भन्दा टिपोट गरेर यो मुद्दालाई केन्द्रीकृत बनाएर चाहिँ प्रहरीले अनुसन्धान गर्छ र उहाँ चाहिँ के भन्दा यसमा दण्डित हुने पनि 8-10 वर्षको चाहिँ जेल सजाय हुन सक्ने अवस्था पनि बन्छ। मूलत नेपालको कानुनमा के छ भन्दा यस्ता बच्चालाई यस्ता भनौँ निर्बोध भनौँ
अब
अबोध बालिकामाथि जुन एउटा प्रहार भएको छ यो जघन्य अपराध हो। यसको चाहिँ मूल्याङ्कन जस्टिफिकेसन र फैसला न्यायमूर्तिबाट चाहिँ के भन्दा अझै कडै कडाउका साथ पनि जान सक्ने अवस्था बन्छ। किन भन्दा निर्णय गर्ने अधिकार को चाहिँ एउटा पार्ट चाहिँ जिल्ला अथवा न्यायाधीशलाई स्वविवेकको पनि अधिकार नेपालको कानुनले दिएको हुनाले यस्ता बालिकामाथि चाहिँ कारवाही हुनलाई सशक्त कारवाही होस्, प्रहरीले सही तरिकाले अनुसन्धान गरोस्, दोषीमाथि कारवाही होस्, न्यायालयले पनि के भन्दाखेरि सही जस्टिफिकेसन गरेर ती बच्चाको लागि न्याय देऊन् भन्ने यहाँको लोकप्रिय मिडियाद्वारा म चाहिँ सम्मानित अदालत र सरकारद्वारा इन्भेस्टिगेटर सेक्टर र चाहिँ विद्यालय चाहिँ व्यवस्थापन पक्षका व्यक्ति समेतलाई पनि मैले चाहिँ के भन्दा एउटा अनुरोध अपिल ध्यानाकर्षण चाहिँ पक्कै गराउन चाहेको ठान्दछु।
यस्ता धेरै मुद्दामा हजुरले फैसला गराउनु भयो, मुद्दा मामिला मिलजुल गराएर मिल्नेसम्म मिलाइदिनु भयो। उसो त तपाईँ पूर्व डिएसपी र प्रशासन हेरिसकेको भएको हिसाबले यो घटनालाई मिलिजुली गरेर अर्थात् मेलमुलापमा अन्त्य गर्न मिल्छ कि मिल्दैन?
होइन, यसमा यस्तो छ हेर्न, किन भन्दाखेरि अब चाहिँ के भन्दा कसैले मान्छेलाई मारिहाल्यो भने त नेपालमा त कानुन छैन। हामीले त के भन्छ कतिपय ठाउँमा त के भन्दा ब्लडको चाहिँ टेक एन्ड गिभ पनि हुन्छ नि। तपाईँको चाहिँ इराक इरान विभिन्न चाहिँ देशहरूमा कसैले मान्छे माऱ्यो भने त्यो मान्छे मारेको चाहिँ ब्लडको चाहिँ पनि मूल्याङ्कन गरेर चाहिँ मिलाएको पीडितहरू मिलेको अवस्था पनि कतिपय देशहरूमा विद्यमान छ। तथापि यस्तो घटना चाहिँ के भन्दा मिलापत्र नहुने होइन, उनले चाहिँ रियलाइज गर्छन् होइन। अब बच्चाको चाहिँ के भन्दा त्यति गहिरो चोट छैन, त्यो बच्चाको त्यो कुटाइको कारणले उनको मानसिक पटलमा भोलि विचलन हुनसक्छ, मानसिक डिस्टर्बेन्स हुनसक्छ, त्यही कुटाइको कारणले चाहिँ उनको जीवनै बर्बाद हुन्छ भने त्यो जघन्य अपराधको कारवाही कानुनी कठघराबाट कारवाही गरेर भनेर जेलै हाल्नुपर्छ, समस्या आउन सक्ला।
हो, भोलि नसाको समस्या होला, हड्डीको समस्या होला, छालाको समस्या होला।
तर मेडिकल चेकबाट पनि कुराहरू त्यो अब मेडिकल चेकका कुरा त भइ नै हाल्छ त्यो घटनाक्रमलाई बुझ्दाखेरि। तथापि चाहिँ के भन्दा चोट गहिरो छ बच्चामा चाहिँ सानो चाहिँ एउटा गालामा थप्पड हान्दाखेरि त चाहिँ मान्छेको चाहिँ के हुन्छ भन्दा मानस पटल चाहिँ छेद विच्छेद भएको अवस्था हुन्छ भने त उनले त गोरु चुटाइ गरेका छन्। त्यो पनि के भन्दा घटनास्थल भनौँ घाउ जाँचको प्रकृति मेडिकल चाहिँ टेस्टले पनि बताउला होइन। अब ठिक छ गल्ती भयो, अब औषधि उपचार म गर्छु रियलाइज गर्छु भनेर अभिभावक त्यहाँको चाहिँ स्कुल व्यवस्थापनबाट माफी मागेर चाहिँ उसलाई लाग्नुपर्ने औषधि उपचार र केही समयसम्म त्यसलाई खुवाउनु पर्ने भिटामिन यावत कुराहरूमा क्षतिपूर्तिको अवस्था आयो भने यो चाहिँ के भन्छ समाधान नहुन सक्ने होइन। तर बच्चाको चाहिँ चोटको गहिराई र प्रकृतिको अवस्था के छ त्यसको मूल्याङ्कन गरेर मात्रै मिलापत्रको अवस्था हुन्छ, अन्यथा हुन सक्दैन। हेर्नुहोस्,
अब यस्ता घटनाहरू दिनानुदिन बढिरहेको छ समाजमा। उसो त कहिले नेताले हेडमास्टर थर्काउने, कहिले शिक्षकले विद्यार्थी कुटिरहेको अवस्था छ। यसलाई न्यूनीकरण गर्नको लागि हामीले के गर्ने?
यही न्यूनीकरण गर्नको लागि त युवा सरकारलाई 2/3 दिएर जनताले पठाएको सुशासनको प्रत्याभूति होस्, नैतिकवान समाज बनोस् होइन, निष्ठावान समाज बनोस्, एकअर्कोमा सम्मान होस्, सहिष्णुता होस्, सद्भाव होस्, हामी नेपाली भएर बाँच्न पाऊँ, नेताले विभेद नगरोस्, स्कुलका मास्टर र हेडमास्टरलाई कसैले नथर्काओस्, आफ्नो नैतिक धरातल र आफ्नो पदीय जिम्मेवारीलाई पनि सम्मान गर्ने वातावरण बनोस्, सबैले समानुपातिक न्याय पाउन्, सबैले गाँस बास शिक्षा स्वास्थ्यको ग्यारेन्टी होस्, युवाले स्वरोजगार पाउन्, यस्ता खालका घटनाहरू चाहिँ समाजमा पुनरावृत्ति नहोस्, दिगो शान्ति विकास र चाहिँ तटस्थ कानुनबाट चाहिँ एउटा के भन्दा समृद्ध समाज र समृद्ध राष्ट्रको निर्माण गर्नुपर्छ भनेर र अहिले चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्री, रवि लामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैले चाहिँ घन्टीमय बनाएर के भन्दाखेरि एउटा चाहिँ उजागर गरेको अवस्था हो। अब यो हुनुपर्छ, रोकिनुपर्छ, सिस्टम बढ्नुपर्छ। सिस्टम छैन, बेलगामका घोडा भएका हुनाले यिनी छाडा भएको अवस्था थियो। अब कानुनी लगामबाट यिनलाई चाहिँ भनौँ दण्डित गरेर समाज, परिवार, राष्ट्रलाई के भन्दा युगान्तकारी परिवर्तन र स्थायी चाहिँ के भन्दा नैतिकवान समाजको निर्माण गर्नुपर्छ भनेर यो सरकारलाई यी कुराहरूलाई नै व्यवस्थापन गर्न पठाएको अवस्था पक्कै पनि हेर्नुहोस्।
अब बोर्डिङ स्कुलमा यस्ता घटना घट्नुको मुख्य कारण भनेको विशेष गरी +2 पढिसकेपछि नर्मल आफूलाई घर खर्च चलाउनको लागि पनि बोर्डिङ स्कुलमा भर्ना जागिर खाने प्रचलन तीव्र रूपमा बढेको छ। उसो त च्याउसरी यति बेला बोर्डिङ स्कुल नेपाली समाजमा खुलेको छ। सरकारी स्कुलमा भयो भने विभिन्न लोकसेवा लड्नुपर्ने, प्रतिस्पर्धा गर्नुपर्ने विभिन्न झन्झट छ। बोर्डिङ स्कुलमा सहजै जागिर खान पाउने प्रविधिले कतै यस्तो घटना त घटेको छैन?
मूलत यहाँको प्रश्न के भन्दा कच्चा वैद्यको मात्रा एमपुरीको जात्रा भन्छ नि। अब किन भन्दा कोही कम्पाउन्डर भएर डक्टर काम गर्यो भने त अब कम्पाउन्डरले भनौँ अपरेसन गर्यो भने त के होला? कतिपय डक्टर भएकाले पनि त के भन्दा अपरेसन गर्दा कैँची पनि भित्रै अडाएका छन्, ब्लेड पनि भित्रै रहेको छ, कतिपय रुई होइन कपास पनि भित्र भएका कुराहरू, चिम्टा पनि भित्र भएका कुरा पनि त आएछन् नि त।
हो।
त्यो हुनाले के छ भन्दाखेरि परिपक्वता चाहियो। अब जस्तै त्योमा त विगतमा त के छ भन्दाखेरि पार्टीले टिको दाएर एउटा चाहिँ त्यहाँको सभापति अथवा मन्त्री, शिक्षा मन्त्री, शिक्षा सचिव कसैले एउटा सिफारिस गर्यो भने ल राखिदिने अवस्था थियो। त्यहाँ कुनै पनि क्राइटेरिया छैन। एसएलसी पास गर्दा बित्तिकै प्राथमिकमा पढ्न पाउँछ, 12 पास गर्दाखेरि निमावि पनि पढाउन पाउँछ।
छैन।
त्यसले गर्दा यसलाई के भन्दा योभन्दा भनौँ अनुभव र चाहिँ प्रशिक्षणको कमी पनि हो। र अर्को कुरो के भन्दा शिक्षकलाई एउटा क्राइटेरिया डेभलप गर्नु पर्यो। तपाईँको चाहिँ जस्तै क्राइटेरिया डेभलप गर्दा एउटा संसद बन्छ भने कम्तीमा ग्रेजुएट हुनु परेन, एउटा अर्थमन्त्री बन्छ भने त अर्थशास्त्रमा पिएचडी अथवा मास्टर होल्डर गर्नु परेन भने एउटा वडाध्यक्ष बन्छ भने कम्तीमा चाहिँ 12 पासमा एसएलसी पास अथवा चाहिँ बिए पास गर्नु परेन। शैक्षिक एउटा क्याटेगोरी त तोक्नु पऱ्यो नि त। त्यो हुनाले चाहिँ के भन्दा शिक्षक मात्र भएर भएन, शिक्षकले प्रशिक्षण पनि लिनु पऱ्यो नि त।
हो।
शिक्षक भएर जाँच दिएर सर्टिफिकेट पास भएर प्रशिक्षण दिएर सर्टिफिकेट लिएपछि मात्रै उसलाई चाहिँ के भन्दा शिक्षकमा नियुक्ति गर्नु पऱ्यो। त्योभन्दा यहाँ त के त जो पनि शिक्षक होइन, जस्तो पनि शिक्षक, अब चोरीका सर्टिफिकेट हेर्नुहुन्छ भने कति होलान्, हरेक चाहिँ क्षेत्रमा हेर्ने हो भने त्यो नक्कली सर्टिफिकेटको बिबिकी छ।
हो।
अब विगतमा चाहिँ तपाईँको प्रहरीले चाहिँ भनौँ त सिबिआईबाट चाहिँ 19जना नक्कली डक्टरलाई पक्राउ गरेर कारबाही गरेको त यहाँलाई थाहा छ नि त। कतिपयले नागरिकता चाहिँ सच्याएर नागरिकताबाट चाहिँ पद खाएका अवस्था पनि कति छन्, नक्कली सर्टिफिकेटको बिबिकी छ। त्यसले गर्दाखेरि टिचरलाई एउटा क्राइटेरिया तोक्नु पऱ्यो, संसदलाई क्राइटेरिया तोक्नु पऱ्यो, मन्त्री बन्नेलाई पनि क्राइटेरिया तोक्नु पऱ्यो, राष्ट्रपति बन्नेलाई पनि क्राइटेरिया तोक्नु पऱ्यो। क्राइटेरिया, योग्यताको क्राइटेरिया नभइकन उसले चाहिँ राम्रो सेवा दिन सक्दैन। हरेक क्षेत्रमा चाहिँ योग्यताको चाहिँ निर्धारण र नीति चाहिँ बनाउनु पर्छ, तब मात्र यस्ता घटनाहरूले चाहिँ के भन्दा न्यूनीकरण हुन्छ। तथापि चाहिँ के भन्दा यही तरिकाको नियमन गरिएन। मेरो चाहिँ पहिलो प्रश्न के त भन्दा एडभर्टाइज गरेर हुँदैन, हरेक व्यक्तिले समान शिक्षा पाउनुपर्छ। शिक्षामा विभेद हुनु भनेको राष्ट्रघात पनि हो। त्यसले गर्दाखेरि अभिभावकीय सरकार भएको नभएको कुनै अर्थ रहँदैन। शिक्षालाई समानान्तर शिक्षाको चाहे निजी स्कुल होस् चाहे सरकारी स्कुल, र समानान्तर शिक्षा, समानान्तर पाठ्यक्रम र चाहिँ के भन्दा एउटा क्राइटेरिया तोकेको एउटा विज्ञ सर्टिफिकेट होल्डर होइन अनुभवी व्यक्तिलाई चाहिँ के भन्दा एउटा टिचर गुरु भनेर सम्मान गर्ने पदको चाहिँ ग्यारेन्टेड नीति नियम र सिस्टममा बाँधेर राज्यले गर्नुपर्छ। यो पहिलो र अति महत्त्वपूर्ण र अति संवेदनशील पक्ष पनि हो, सरकारको दायित्व पनि हो।
तपाईँले बुझ्नुभयो अनुसार ठ्याक्कै गुरु भनेको के हो?
गुरु भनेको तपाईँको चाहिँ गुरुलाई चाहिँ तपाईँको भगवान्सँग पनि तुलना गरेका छन् कि हेर्नुहोस्। गुरु भनेको अब गुरुको चाहिँ शाब्दिक अर्थ भन्नुहुन्छ भने अब्बल होइन, हरेक कुराको विधि विधान र सिस्टम र ज्ञान प्राप्त गरेको व्यक्तित्वलाई गुरु भनिन्छ। नीतिले के भन्छ भन्दा मैले भनिसकेँ, गुरुलाई ब्रह्मा पनि भनेको छ। ब्रह्मा भनेको सृष्टि, हाम्रो नीतिले भनेको कुरा, ब्रह्माजीले सृष्टि गर्यो भन्छ नि त। गुरुको सम्मान कति रहेछ? गुरु ब्रह्मा, गुरुर विष्णु, गुरुर देवो महेश्वर, गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुभे नमः। ला देश सृष्टि गर्ने विधाता भन्दा पनि माननीय पूजनीय सम्मानित चाहिँ गुरु भनेर हामीले नमन गर्छौँ, प्रणाम गर्छौँ भने त्यो गुरुको योग्यता विज्ञता क्षमता नभएर यस्तै गोरु भनेर त्यो अबोध चाहिँ 5 वर्षको बच्चालाई ठटाउने पिट्ने परिस्थिति भयो भने यो समाज कता जाला? यो समाजमा चाहिँ कस्ता खालका चाहिँ शैक्षिक चाहिँ उत्पादनबाट देशको नेतृत्व जन्मेलन्। त्यसैले यस्ता कुराहरूमा यसलाई चाहिँ ठुलो चाहिँ एउटा उदाहरणीय घटनाको रूपमा लिएर सरकारले पनि मनन गरेर यसलाई डाइनेस्टिक चेन्ज गर्नुपर्छ र यो घटनाले त्यो चेन्ज गर्नको लागि एक प्रकारले समाज, अभिभावक, विद्यालय र भनौँ र चाहिँ सरकारलाई पनि दह्रो र खरो सन्देश चाहिँ दिएको हेर्नुहोस्। त्यो सन्देशले के हुन्छ भन्दा जहाँ शान्ति, जहाँ क्रान्ति हुन्छ, क्रान्तिपछि शान्ति हुन्छ भने जस्तै यो घटना अत्यन्त दुःखद घटना भए तापनि यो घटनालाई माध्यम र यो घटनालाई चाहिँ विवेचना गरेर सरकारले पनि सुधारात्मक नीति, गुरु भनेको चाहिँ गुरु नै हुनुपर्छ, सम्मानित हुनुपर्छ, पूजनीय हुनुपर्छ, आदरणीय हुनुपर्छ, सर्वसम्मत रूपमा गुरुको चाहिँ सम्मान र इज्जत हुनुपर्छ। यहाँ त रिस उठ्यो भने गुरुलाई चाहिँ विद्यार्थीले पिटेको छ, यहाँ रिस उठ्यो भने चाहिँ मलाई स्वागतै गर्न आएनन् भनेर चाहिँ हेडमास्टरलाई पनि थर्काएकै अवस्था छ, के नाम लिने भने यो के भन्दा अविवेक चाहिँ को चाहिँ अहङ्कारितको पराकाष्ठा हो। त्यसैले गुरुले चाहिँ शिक्षा दिँदा नैतिकवान, इमान्दार, जवाबदेही र चाहिँ के भन्दा सही शिक्षा दिएर अगाडि बढाउने एउटा चाहिँ के भन्दा जस्तै चाहिँ काँचो माटोलाई होइन, अब चाहिँ कुमालेले चाहिँ तपाईँको चाहिँ घडा बनाउँछ, त्यही माटोबाट चाहिँ त्यो अम्खरा बन्छ, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ कलर्स बन्छ, पाला बन्छै बन्दैन भने त्यो चाहिँ विद्यार्थी भनेका ती कलिला बालहरू काँचो माटो हुन्, तिनलाई चाहिँ राम्रो चाहिँ एउटा भाँडो बनाएर एउटा प्रयोग गरेर देश र मुलुकको हकमा बाट चाहिँ के भन्दा सिन्चित गर्ने एउटा चाहिँ बुद्धि र शक्ति सहितको चाहिँ बीजारोपण गरेर अगाडि बढ्नुपर्छ। यसमा सरकारले पहिलो चाहिँ शिक्षामा बहुआयामिक र डाइनेस्टिक चेन्ज गर्नु बाहेक विकल्प छैन। जबसम्म देशमा शिक्षा नीतिमा चाहिँ परिवर्तन हुँदैन, टेक्नोलोजिकल शिक्षालाई प्राथमिकता दिँदैन, तबसम्म देशको विकास र समृद्धिको कल्पना गर्न सकिँदैन।
ठिक छ, पछिल्लो समय गुरुहरूले जुन खालको आक्रमण गरे र स्कुल भनेको के हो, विद्यालय भनेको के हो र गुरु र शिक्षक र साँच्चीकै गुरु हुनु र गोरु हुनुको फरक पनि यहाँले छुट्याइदिनु भयो। समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।